उहाँहरूले सायद आफै छोड्नुहुन्छ भन्ने हामीलाई लागिरहेको छ। त्यस किसिमले छोड्नु भएन भने हामी डोजर लिएर अगाडि बढ्छौँ।
सूचना सूचना सूचना। यस क्षेत्रमा सडक सीमाभित्र रहेका घर टहराहरू अविलम्ब हटाई ठाउँ खाली गरिदिनु हुन अनुरोध छ। अन्यथा यस्ता संरचनाहरू सम्बन्धित निकायबाट कुनै पनि बेला भत्काई ठाउँ खाली गरिने बेहोरा सम्पूर्णमा जानकारीको लागि अनुरोध गरिन्छ।
होइन, हाम्रो दसवटा हाम्रो पक्की घर र 32वटा टहराहरू छ हाम्रो टोटलमा।
रोचक समय। हजुर हजुर। ए हजुर हजुर।
हजुर, त्यो तिनी सबै जान्छ।
भनेपछि हजुरहरूसँग भएको विवरण अनुसार उहाँहरूले चाहिँ सबैजनाले पहिला नै मुआवजा लिइसक्नु भएको छ।
हजुर हजुर, हामीलाई पहिला नै मुआब्जा लिइसकेको भन्ने जानकारी प्राप्त भएको छ। हामीले यो बारेमा यो छानबिन पनि हुँदैछ, वडाले पनि छानबिन अगाडि बढाइराखेको छ।
ए हजुर हजुर हजुर।
हामी त्यो सबै क्लियर गरिसकेपछि हामी फाइनलमा आफ्नो कार्य अगाडि बढाउँछौँ।
दर्शकबिन, यति बेला काठमाडौँका मेयर बालेन्द्र शाहले फेरि एकपल्ट सबै नेपालीको मन जित्ने काम गरेका छन्। काठमाडौँको गौशालामा मुआब्जा लिएर पनि अवैध रूपमा निर्माण भएका 10वटा पक्की घर र 32वटा टरा काठमाडौँ महानगरपालिकाले हटाउने भएको छ। आफै नहटी अटेर गरेमा काठमाडौँ महानगरपालिकाले डोजर चलाउने बताएको छ।
दिइरहेछन्।
हजुर, अब त्यो गौशाला कति साँग्रो छ हिँड्नको लागि भन्ने तपाईँले देखिराख्नु छ गाडीको लागि।
हजुर हजुर।
उहाँले मुआब्जा लिइसकेको अवस्था र नछोडेको अवस्थामा हामी एक्सनमा जान्छौँ, कुरा त्यही हो।
लामो समयदेखि मुआब्जा लिएर पनि अटेर गरेर उक्त स्थानमा टरा निर्माण गरेपछि यतिबेला चक्रपथ विस्तारलाई पनि असर पुर्याएको छ।
सबै टोलीले संयुक्त रूपमा नापजाँच गरे हो, त्यही किसिमले चिन्ह ला हो।
भनेपछि अब यो रोकिएको यो भनौँ न राइट अफ वेको जुन अब विस्तारको क्रमहरू चाहिँ तीव्र रूपमा अगाडि बढ्ने हो
यो तीव्र रूपमा अगाडि बढ्छ।
सबै ठाउँमा भयो लगभग यो चाहिँ।
यो अहिले हामीले गौशाला सुरु गरेका छौँ। गौशालाको कार्य अगाडि बढ्छ, त्यसपछि अन्य ठाउँमा पनि अगाडि बढ्छ।
हजुर, निकै घरहरू जानेर छन् सर।
हजुर, उहाँहरूले अब यो आफ्नो ऊ पनि लिइसक्यो भनिसकेपछि उहाँहरूले आफै छोड्नुपर्ने हो। हामीले त्यसकारण उहाँलाई टाइम दिएका छौँ।
हजुर।
जसले हामीले मुआब्जा लिनुभएको छ, आफ्नो क्षतिपूर्ति लिनुभएको छ, उहाँहरूले सायद आफै छोड्नुहुन्छ भन्ने हामीलाई लागिरहेको छ। त्यस किसिमले छोड्नु भएन भने हामी डोजर लिएर अगाडि बढ्छौँ।
समय चाहिँ कति दिनुभएको छ सर तपाईँहरूले?
समय त जतिखेर पनि हुनसक्छ। अब यो हाम्रो अहिले हामीले जुन माइकिङ एक दुई दिन गर्छौँ, अझ एक दुई दिन गरिसकेपछि फाइनलमा आफ्नो काम अगाडि बढाउँछौँ।
भनेपछि उहाँहरूको व्यवसायको हिसाबले पनि अलिकति मानवताको हिसाबले केही छ तपाईँहरूले गर्नुपर्ने त्यहाँ?
होइन, हामीले उहाँहरूलाई टाइम दिइराखेका छौँ, अहिले पनि दिएका छौँ, माइकिङ गरिराखेका छौँ।
हजुर हजुर।
उहाँलाई समय अझै पनि छ। उहाँले आफै खाली गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
लगभग 20-30 वटै घरहरू जाने छ जस्तो देखिन्छ रोचक समय।
होइन, हाम्रो दसवटा हाम्रो पक्की घर र 32वटा टहराहरू छ हाम्रो टोटलमा।
हजुर हजुर। ए हजुर हजुर।
हजुर, त्यो तिनी सबै जान्छ।
भनेपछि हजुरहरूसँग भएको विवरण अनुसार उहाँहरूले चाहिँ सबैजनाले पहिला नै मुआवजा लिइसक्नु भएको छ।
हजुर हजुर, हामीलाई पहिला नै मुआब्जा लिइसकेको भन्ने जानकारी प्राप्त भएको छ। हामीले यो बारेमा यो छानबिन पनि हुँदैछ, वडाले पनि छानबिन अगाडि बढाइराखेको छ।
ए हजुर हजुर हजुर।
हामी त्यो सबै क्लियर गरिसकेपछि हामी फाइनलमा आफ्नो कार्य अगाडि बढाउँछौँ।
नापजाप पनि सक्नुभयो, आज माइकिङ पनि गरिरहनु भएको छ, त्यहाँका स्थानीयहरूको प्रतिक्रिया कस्तो छ तपाईँहरूलाई?
अहिले उहाँहरूले वडामा पनि सम्पर्क गर्नुभएको छ।
हजुर हजुर।
आज मैले सुनेअनुसार काठमाडौँ महानगरपालिकामा पनि उहाँ जानुभएको भन्ने मलाई जानकारी प्राप्त भएको छ। यही किसिमले अब
बचाइदिनुहोस् भन्दै जानुभएको छ कि हामी भत्काउँछौँ भन्दै जानुभएको छ?
होइन, त्यस्तो त उहाँ कानुन सम्मत हुन्छ, जे हुन्छ कानुनका अगाडि कोही पनि कानुन सम्मत जाने हो, कानुन विपरीत कोही पनि जान सक्दैन।
हजुर हजुर।
कानुन सम्मत हामी अगाडि बढ्छौँ,
भनेपछि मामा भान्जा काका आफ्नोपन त्यहाँ हुँदैन त्यो।
हामी केही पनि हुँदैन। कानुनमा जे निर्णय भएको छ, कानुनले जे भन्छ हामी त्यही किसिमले अगाडि बढ्छौँ।
उहाँहरू अहिले जस्तै महानगरपालिका चाहिँ के एउटा चाहिँ सिद्धान्तले जानुभएको छ?
होइन, कोही मुआब्जा नलिएको एक दुईजना भन्ने पनि कुरो आछ भन्ने कुरा आछ होइन। त्यो हाम्रो वडाको अध्यक्षज्यूलाई सोध्नुहोस् तपाईँले, होइन, उहाँहरूलाई जानकारी छ।
हजुर ए
अब उहाँले डाटा लिँदै हुनुहुन्छ। अब हामीलाई जानकारी भएअनुसार सबैले मुआब्जा लिएको भन्ने कुरा आछ, त्यो छानबिनपछि पत्ता लाग्छ।
तपाईँहरू सुरु दिन नापजापको जुन क्रममा जानुभएको थियो त्यति बेला कतिपय त्यहाँका स्थानीयहरू त खुसी पनि हुनुभएको थियो, यो धेरै लामो समय भयो, यो न यता न उता भयो
हजुर हजुर, यो निर्णय एकदम ढिलो भइराखेको छ। अब जे गर्ने काम छिटो गर्नुपर्छ भनेर उहाँको स्थानीयहरूले पनि भन्दै हुनुहुन्छ तपाईँले।
त्यसै भन्नुभएको छ है।
हजुर हजुर हजुर,
भनेपछि अब यो लगभग अन्तिम नै होला यो नापजाप, होइन त?
यो अन्तिम नै हो यो।
20 वर्ष 30 वर्षदेखि चाहिँ नापिरहेको छ भन्ने खालको जनताहरूले पनि यो खालको प्रतिक्रिया दिइरहेछन्।
हजुर, अब त्यो गौशाला कति साँग्रो छ हिँड्नको लागि भन्ने तपाईँले देखिराख्नु छ गाडीको लागि।
हजुर हजुर।
उहाँले मुआब्जा लिइसकेको अवस्था र नछोडेको अवस्थामा हामी एक्सनमा जान्छौँ, कुरा त्यही हो।
यो गौशालाबाट त सुरु भएको छ, अब यो तपाईँको निकै नै छ भनौँ न, चाबेलमा पनि छ होइन?
हामी सबै ठाउँमा सुरु गर्छौँ, यहाँबाट यो सुरुवात हो, अब अरू ठाउँमा पनि सुरु गर्छौँ हामी।
सबै अब रोकिएको यो चक्रपथ विस्तारको जुन कार्य तपाईँहरूले नै अगाडि बढाउनुहुन्छ जस्तो छ होइन?
हजुर, अगाडि बढाउँछौँ हामी। हजुर, धन्यवाद।
हस्, धन्यवाद सर। हेरिरहनु भएको छ
हजुर, हेरिरहेको छु, प्रत्यक्ष हेरिरहेको छु।
यहाँ तपाईँको घर पनि यहीँ हो, यहीँको स्थानीय हुनुहुन्छ?
हजुर, हामी पनि यहीँको स्थानीय।
यो बाटो कहिलेदेखि अवरुद्ध थियो? यहाँ गाडी चिरिचट्ट कहिलेदेखि हिँड्दैन थियो?
अब म यहाँनिर 3 वर्षको हुँदाखेरि चाहिँ यो अवरुद्ध यस्तै हो।
ओहो, अहिले त काठमाडौँ महानगरले डोजरै चलाएर खोल्दैछ त यहाँ।
अब त्यो त मलाई थाहा भएन, म 42 वर्ष भएँ होइन। अब 3 वर्षको उमेरमा तपाईँ आफैले डिसिसन उतो गर्नुहोस्।
ए, अहिले चाहिँ क्या, अहिले महानगरले डोजरै लगाएर खोलिरहेछ त बाटो, हेर्नु भएको छ कि नै?
राम्रो गर्यो त्यसो भए अब के भन्नु, सबै सफा हुनुपर्छ, राम्रो हुनुपर्छ, हाम्रो काठमाडौँ स्वच्छ हुनुपर्छ, त्यति मात्रै हो।
कसरी हेर्नु भएको छ अहिलेको नेतृत्वहरूलाई?
एकदम बिन्दास बिन्दास झक्कास।
बिन्दास कस्तो छ मेयर साहबलाई कसरी सम्झिनुहुन्छ?
मेयर साहबलाई त एकदम एक ग्रेन्ड सल्युट,
ओहो, के हो, मनैदेखि हो?
हृदयदेखि, मनदेखि होइन, हृदयदेखि।
साँच्चीकै हो? कसम खाएर भन्न सक्नुहुन्छ?
अब कसम खाएर के घाँटी काटेर त मिल्दैन होला होइन, अब के गरेर भन्नु त।
यति राम्रो लाग्छ,
अनि मेयर साहबलाई नराम्रो लाग्यो त के हामीले उ त गर्ने नै थिएन नि त।
यति धेरै परिवर्तन छ उसो भए अहिले काठमाडौँ महानगर।
ए एकदम सो मच।
के के लाग्छ तपाईँलाई परिवर्तन चाहिँ? ठ्याक्कै तपाईँलाई मन परेको कुरा के हो?
धेरै ठाउँ मलाई मन परेको कुरो भने बाटोघाटो राम्ररी बढाउनु भएको छ, सरसफाइ राम्ररी भएको छ, अब ट्राफिक जामसाम यताउति भएको छैन होइन, त्यसकै लागि नै एकदम सो गुड
ओ, तपाईँ जस्तै युवा हुनुहुन्छ उहाँ पनि होइन?
हो।
ओहो, अनि अहिले अब के भन्नुहुन्छ त मेयर साहबले पक्कै हेर्नुहुन्छ होला।
अहिले मेयर साहबलाई म नमस्कार गर्न चाहन्छु पहिले सुरुमा चाहिँ होइन। अनि सबै एकदम जे गर्नुभएको छ एकदम राइट गर्नुभएको छ।
यो एयरपोर्ट अगाडि, यो अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थल अगाडि यसरी चाहिँ यो कुरूप हुँदा तपाईँहरू युवाहरू भएपछि अलिक जाग्नु पर्दैन पहिला पनि?
हजुर, हामी जागेर मात्रै त केही हुनेवाला छैन। एकजना जागेर एउटा मात्रै रुख रोप्यो भने नि त्यो त्यतिकै मरेर जान्छ। त्यो चार पाँचवटा रुख हुनुपर्छ, अनि बल्ल पानी हाल्ने मान्छे भएपछि सबै रुख फैलिन्छ, अनि त्यसले शीतल दिन्छ।
ओहो, ए भनेपछि मजा।
अनि त्यो कुरो हो कि एउटा मात्रै रुख भएपछि त्यो काटिनु पनि जान सक्छ त्यो, अथवा मरिनु पनि सक्छ।
भनेपछि तपाईँहरूको यो युवा सपना पुरा गर्न अब मेयर बालेन शाह आए, साथ दिनुहुन्छ तपाईँहरूले।
Yes yes, I know that Balen Shah with you,
oh my God, मनदेखि नै हो नि साँच्चीकै?
हृदयदेखि, न त मनदेखि, हृदयदेखि।
चर्चा सामाजिक सञ्जालले ऱ्यापले त होइन नि।
What is say like that यार,
ओ my God, sorry होइन?
Because मेरो मनदेखि नै Balen Shah I with you.
ओ ल ठिक छ, धन्यवाद सर।
Okay, welcome.
दाइ यो अब एयरपोर्ट छेउमा होइन, यहाँ ठुला ठुला धनाढ्यहरूले चाहिँ यहाँ पुरै यहाँको सरकारी जग्गा पनि कब्जा गरेर छ, अहिले खुलाउँदैछ, डोजर लाउँदैछ, कस्तो लागिरहेछ?
अरूले जेसुकै भन्नु जसोसुकै गरून् होइन, त्यो हामीलाई मतलब भएन।
अँ अँ अँ
तर हाम्रो ठाउँमा भनेपछि सही सलामत राम्रो व्यवस्था होस्, सरसफाइ टक्क होस्, त्यही नै हामीलाई खोजेको, हामीले त्यही नै हो।
अँ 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 अँ
अब त्यो हामीलाई अब कसले के गरेको छ कस्तो गरेको छ त्यो हामीलाई don't figure.
हो, लामो समयदेखि कसैले हटाउन सकेन, अहिले त बालेन शाहले डोजर लगाइदियो नि, त्यसपछि अब अँ
त्यही त प्रगति भन्ने, त्यही भएर त। अनि I know that
अँ
अब के भन्नु,
अँ त्यही भएर त I'm with Balen भन्नुभयो होइन?
I will in Balen, that's why, yeah, 100%.
अँ, you're with Balen होइन? 100%।